दर्शकवृन्द, यहाँलाई स्वागत छ। म दिपा दाहाल। नेकपा एमालेको राजनीतिक उतार चढाव अझै साम्य हुन सकेको छैन। पार्टीका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो नेपाल पक्ष विरुद्ध विभिन्न निर्णयहरू गरेपछि यो आक्रोश अझै चुलिएको छ। यसैबीच नेपाल पक्षका नेता घनश्याम भुसालसँग आज हामी पछिल्ला निर्णयहरूबारे छलफल गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
प्रधानमन्त्री केपी शर्मा ओलीले आफू पक्षीय संसदीय दलको बैठक बोलाउनु भयो, त्यसैगरी केन्द्रीय कमिटीको बैठक पनि बोलाउनु भयो हिजो, र तपाईँहरू विरुद्ध खास गरी तपाईँहरूलाई स्पष्टीकरण लिने भनेर निर्णय पनि गर्नुभएको छ। यो निर्णयलाई यहाँले कसरी लिनुभएको छ?
हामी 70 सालसम्म अथवा 9 महाधिवेशनसम्म दक्षिण एसियाको सबैभन्दा प्रभावकारी लोकतान्त्रिक पार्टी थियौँ। राजनीतिक हिसाबले जुन प्रभावमा हामी थियौँ त्यो प्रभावमा रहेको त्यतिको लोकतान्त्रिक पार्टी दक्षिण एसियामा थिएन। पार्टी भने त्यो पार्टी थियो। पछि त्यस पछाडि चाहिँ ओलीजी आएपछि उहाँले चाहिँ यसलाई गुटको सेवामा लगाउन थाल्नुभयो। उहाँ नेतृत्वमा पुग्नुभयो। नेतृत्वमा कसरी पुग्नुभयो यसको बारेमा पछि कुरा गरौँला। त्यसपछि यो गुटको सेवामा लाग्न थाल्यो। त्यसपछि हिजोका निर्णयपछि, यो स्पष्टीकरणको होइन, हिजो जसरी विधानहरू संशोधन गरियो भनेर गरियो र सम्पूर्ण अधिकार आफ्नो हातमा लिएको भनेर जुन भनियो, यस पछाडि त्यो गुट पनि रहेन।
धेरै निर्णयहरू छन् त्यसमा, मैले एउटा मात्रै भनेको हो।
अब यसको नेचरले हेर्दाखेरि समाजशास्त्रमा, राजनीतिमा यसको प्रकृति हेर्दा, सङ्गठनका प्रकृतिहरू हेर्दाखेरि यो गिरोह बन्दैछ। अब किन यसो भनेको भन्नुभयो भने पार्टीको घोषणापत्र हुन्छ, विचारधारा हुन्छ, सिद्धान्त हुन्छ, त्यसमा सबै मान्छेहरूको उत्तिकै अधिकार हुन्छ लोकतान्त्रिक पार्टीमा। मैले पछि गुटमा गयो भनेको के हो भन्दाखेरि गुट कसरी बन्छ भन्दा केही स्वार्थ समूह त्यहाँ तयार हुन्छ र त्यो पार्टीलाई त्यो केही स्वार्थ समूहले चलाउँछन्। तर त्यो स्वार्थ समूहमा पनि मोरलेस डेमोक्रेसी हुन्छ, किनभने त्यो स्वार्थी समूहभित्र उनीहरूले छलफल गर्छन्, आफ्नो समूहको स्वार्थका लागि पोलिसीहरू तयार गर्छन्, यो सबै गर्छन्। यस्तो हुँदै थियो। हिजोको निर्णयपछि त अब त्यहाँ त्यो स्वार्थी समूह पनि रहेन, स्वार्थ समूह पनि रहेन। अब एउटा व्यक्ति खडा भयो, उसको सेवामा यी सबैले काम गर्ने भए। त्यो स्वार्थ समूहका सबै मान्छेहरू उसका अधीनस्थ हुने भए। उसले उठ भन्यो उठ्छन्, बस भन्यो बस्छन्, यो ठिक हो भन्यो भने ठिक हुन्छ, यो गलत हो भन्यो भने गलत हुन्छ। उनको विवेकले अर्कै पनि देखिरहेको छ। तपाईँले अहिले बुझ्नुभयो भनेदेखि स्ट्यान्डिङ कमिटीका तल सेन्ट्रल कमिटीका मान्छेहरूले यसरी पार्टी चल्छ, यो ठिक तरिका हो भनेर सोध्नुभयो भने यो हरेक विषयमा उनीहरू फरक मत राख्छन् हामीसँग व्यक्तिगत रूपमा कुरा गर्दाखेरि। तर जब त्यो खास व्यक्तिका अगाडि पुग्छन् जसको सेवामा यिनीहरू समर्पित हुन बाध्य छन्, त्यहाँ गएपछि उनको विवेक, उनको मूल्य, उनका आदर्श, उनको केही पनि चिज रहँदैन।
त्यसो भए हिजोको निर्णयबाट प्रधानमन्त्री केपी शर्मा ओलीलाई तपाईँले कसरी चित्रित गर्नुहुन्छ?
यसरी मैले त्यही भन्दैछु, उहाँले हाम्रो पार्टीलाई, त्यो नेकपा एमालेलाई, एउटा जबरजस्त लोकतान्त्रिक पार्टीलाई उहाँले गुटको सेवामा लैजानुभयो। त्यो गुट बनेको थियो। ओलीजी आएपछि त्यो गुटको सेवा गर्ने भयो, गुटले लिड गर्न थाल्यो, गुटले हस्तक्षेप गर्न थाल्यो। त्यो गर्नका लागि उसले त्यहाँका व्यवस्थाहरू, त्यहाँका मूल्यहरू, त्यहाँका परम्पराहरू भत्काउँदै जानुपर्छ। किनभने पहिला समूहमा चलेको समूह के अरे पार्टीलाई अब एउटा स्वार्थ समूहमा चलाउनका लागि त उसले धेरै कुरा बिगार्नुपर्छ। त्यो बिगारी नै सक्नु भएको थियो। अब त्यसलाई पनि उहाँले रहन दिनु भएन। त्यो पनि अब गुट पनि रहेन। त्यो गिरोह भनेपछि त्यहाँ एउटा सरदार खडा हुन्छ। उहाँले आफूलाई सरदारका रूपमा खडा गर्नुभयो। हिजोको निर्णयपछि त्यो सरदारका रूपमा खडा गर्नुभयो र त्यो चाहिँ जुन ऊ छ, समूह छ, आफ्नो समूह, मेरो समूह पनि रहेन, यो त गिरोह भयो भन्ने उहाँको घोषणा हो भन्ने मलाई लाग्छ।
उहाँले दर्जनौँ निर्णय गर्दै गर्दाखेरि अहिले तपाईँ लगायत अन्य शीर्ष चार नेताहरू स्पष्टीकरणको भागीदार हुनुभएको छ र स्पष्टीकरण तयारी पनि भइरहेछ। यसलाई चाहिँ तपाईँले के कसरी लिनुभएको छ? यहाँ जाउँ न, स्पष्टीकरण सोधियो भने त्यो स्पष्टीकरणको जवाफ दिनुहुन्छ या इग्नोर गर्नुहुन्छ?
होइन, यसको बारेमा हामी यो आउँछ कि आउँदैन, कसरी आउँछ, त्यो त्यस पछाडि नै कुरा गरौँला। मैले एउटा गिरोहको होइन लिडरले उहाँलाई कसैसँग बदला लिनुपर्नेछ भने त्यो बदलाको कारवाही सुरु गर्नुभयो। हामीसँग केही बदला लिनुपर्ने होला उहाँलाई चाहिँ, किनभने पार्टीमा जुन तन्मयका साथ, जुन कमिटमेन्टका साथ हामी लाग्यौँ, त्यो उहाँको त्योभन्दा ठुलो कमिटमेन्ट हो मलाई लाग्दैन। कहिले अलिकति जेल धेरै बस्यौँ होला, कसैले लाठी धेरै खायौँ होला, कसैले दौडधुप धेरै गऱ्यौँ होला, यो फरक होला। तर कमिटमेन्टको लेभलमा हिजो यो पार्टी निर्माण गर्नका लागि उहाँको भन्दा एक रति कमिटमेन्ट हाम्रो कम होइन। त्यसो गर्दाखेरि त्यसबाहेक के हो त? पार्टी चलाउने भनेदेखि यसरी चलाइँदैन, त्यसो किन त्यसो गर्नुभयो त भन्ने हो भने उहाँको बदला लिनुपर्नेछ। बदला किन लिनुभयो भन्दा उहाँले त्यो पार्टीलाई गुट बनाउनु भयो, हामी त्यसको विरोध गऱ्यौँ। त्यसलाई गिरोह बनाउँदै हुनुहुन्छ, हामी त्यसलाई विरोध गऱ्यौँ।
तर प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक रूपमा र आन्तरिक रूपमा पनि आफ्नो निर्देशन विपरीत गुटबन्दी त तपाईँहरूले गर्नुभएको भनेर आरोप लगाइरहनु भएको छ। अस्तिको भेलालाई पनि उहाँले निर्देशन दिनुभएको थियो यो भेला नगर भनेर।
यो एकैछिन अझै चल्छ, यो प्रभावकारी नै देखिनेछ, किनभने उहाँ सत्तामा हुनुहुन्छ। उहाँ सत्तामा हुनुहुन्छ र उहाँले अझै केही गरुन्जेलसम्म उहाँको पक्षमा मान्छेहरू पनि हुनेछन्, मिडियामा यस्तै महत्त्वका साथ कुराहरू आउनेछन्, यो अझै केही दिन चल्नेछ।
तर महासचिवले नै लिखित रूपमा पार्टीको भेला नगर, यसले चाहिँ गुटलाई प्रश्रय दिन्छ भन्दा भन्दै किन भेला गर्नुभयो त?
होइन, महासचिव अहिलेको महासचिव, हिजो भनिएको महासचिव त त्यो गिरोहको म्यानेजमेन्ट गर्ने म्यानेजर हुनुभयो उहाँ। उहाँ त पार्टीको महासचिव हुनु भएन। हिजोको महासचिव भनिएको जुन पद छ त्यो त गिरोहको म्यानेजर हो। यस्तो निर्णय गर्ने, यस्ता व्यवस्थापन गर्ने, उहाँले त व्यवस्थापन गरिदिने मात्रै न हो, उहाँको कुनै विवेकले काम गर्छ त्यहाँ? अरू कसैको विवेकले काम गर्छ? म क्याटेगोरिकली भन्दैछु। अरू त्यहाँका स्ट्यान्डिङ कमिटी भन्नेहरू होइन, मिडियामा बोल्नेहरू, जनतासँग जाँदाखेरि मिठो कुरा गर्नेहरू, तिनीहरूले कसैको विवेकले त्यहाँ काम गर्छ, प्रिभेल गर्छ, तिनको कहीँ काउन्ट हुन्छ? केही हुँदैन।
हिजो तपाईँहरू नेकपामा रहँदाखेरि तपाईँहरूको पक्षमा बहुमत थियो, आज तपाईँहरू अल्पमतमा हुनुहुन्छ एमालेमा आउँदै गर्दाखेरि आज प्रधानमन्त्री केपी शर्मा ओलीले बहुमतका आधारमा गरेको निर्णय तपाईँहरूले नमान्ने भन्ने पनि हुन्छ?
होइन, हिजै पनि हामी चाहिँ अल्पमतमा थियौँ, महाधिवेशनमा हामी अल्पमतमा पऱ्यौँ।
मैले नेकपामा रहँदाखेरि तपाईँ प्रचण्डको साथमा हुनुहुन्थ्यो, सँगै रहँदाखेरि बहुमत थियो, उहाँ अल्पमतमा हुनुहुन्थ्यो, अहिले एमालेमा रहँदा
यो होइन, हामीले त्यतिखेरको त्यही विधान जुन नेकपा एमालेको विधान हो त्यो अनुसार जानका लागि हामी तयार छौँ। त्यही विधान अनुसार जुन विधान हामीले जुन जुन विधान पाइन्छ, त्यो के छ त्यो त हेरौँला हामीले, त्यो त त्यो त्यहाँ टेक्नु पर्यो नि।
तर बहुमतका आधारमा संशोधन गर्न पाउने अधिकार उहाँलाई छ नि, होइन?
पछि आफूले बहुमत बनाएर, आफैले बहुमत बनाएर मानौँ यस्तो चुनाव जस्तो कसरी चुनाव हुनुपर्छ भन्ने पनि उसैले बनाउँछ होइन, कसले जित्नुपर्छ भन्ने पनि उसैले लेख्छ, के अरे तोक्छ, र जितेर बधाई पनि उसैले दिन्छ। यस्तो चुनाव र यस्तो विधानको कुरा एउटै के अरे एउटै हुन्छ। त्यसो गर्दा यतापट्टि हामी नजाउँ। हामी एकदमै प्रष्ट रूपले भनेका छौँ, अदालतले हामीलाई, हामी राजनीतिक हिसाबले अन्यत्रै गएका थियौँ, केपी ओलीकै नेतृत्वमा गएका थियौँ, माओवादीसँग एकता गरेका थियौँ, गठबन्धन गरेका थियौँ र हामी नेकपा बनाएका थियौँ र एउटा पार्टी बनाएका थियौँ। एउटा सम्भावनाको एउटा भयङ्कर ढोका खोलेको थियो, त्यो कुरा उहाँहरूले नै भन्नुभएको थियो, देश दुनियाँलाई सुनाउनु भएको थियो, हामी त्यता जाँदै थियौँ। यो राजनीतिक प्रक्रिया थियो। यो राजनीतिक प्रक्रियालाई अदालतले फर्काएर हामीलाई जेठ 2 75 सालमा जाऊ भनेर भन्यो। त्यसको अर्थ नेकपा एमाले बिउज्यो, नेकपा माओवादी बिउज्यो, माओवादीको उहाँहरूले नै गर्नुहोला। हामीले जेठ 2 मा टेकेर पार्टी जीवन सुरु गरौँ। त्यतिखेर विधान के थियो, को कहाँ थियो, त्यही सुरु गरौँ। त्यसैमा पनि उहाँ बहुमतमै हुनुहुन्छ। हो, त्यतिखेरको बहुमतले गर्न के के सक्छ भन्ने कुरा त्यही विधानमा लेखिएको छ। त्यो विधानका सबै कुरा हामी मान्न तयार छौँ बाबा, तपाईँ नै बहुमतमा हुनुहुन्छ। तर उहाँलाई डर के लाग्यो भने त्यतिखेरको त्यही कमिटीले हाम्रा विरुद्धमा बदला लिन तयार हुँदैन कि, बदला लिने कुरा गर्यो भने त्यस्तो निर्णय मान्दैन कि, त्यस्तो निर्णयमा आफू अल्पमतमा परिन्छ कि भनेर आफू पक्षकै सिसिएमहरू, केन्द्रीय कमिटीका सदस्यहरूप्रति अविश्वास रहेपछि उहाँले यो सबै गर्दै हुनुहुन्छ।
अब के गर्नुहुन्छ तपाईँहरूले? कारबाही भोग्न तयार हुनुहुन्छ?
कारवाही कसले कसलाई कारवाही गर्ने, कसले कसले कारवाही गर्ने?
पार्टी फुटाउनुहुन्छ?
मैले ओलीजीलाई भनेको थिएँ एकचोटि, उहाँले पहिले पहिले पनि भन्नुभएको थियो, एकचोटिको बैठकमा उहाँले मसँग कुरा हुँदाखेरि म कारवाही गरिदिन्छु भन्नुभयो।
प्रक्रिया त अगाडि बढाउनु भएको छ।
मैले भने तपाईँ जसरी चुनिएर आउनुभएको म पनि त्यसरी चुनिएर आएको, महाधिवेशनले चुनेको। यो तपाईँको दुर्भाग्य हो कि म तपाईँले नचाहँदा नचाहँदै म उपमहासचिव भएँ, मेरो पनि दुर्भाग्य होला कि मैले नचाहँदा नचाहँदै तपाईँ अध्यक्ष भएर आउनुभयो। तर जेसुकै भयो, एउटा लोकतान्त्रिक अभ्यास गऱ्यौँ, हामी आयौँ, एउटै तरिकाले आएका हौँ। तपाईँले मलाई कारवाही गरिदिन्छु भन्नुको अर्थ त्यसको वेट र मैले तपाईँलाई कारवाही गरिदिन्छु भन्नुको वेट उत्तिकै हुन्छ। तपाईँले मलाई कारवाही गर्नुभयो भने मैले तपाईँलाई कारवाही गरिदिन्छु भनेको थिएँ मैले।
अहिले त उहाँले प्रक्रिया नै अगाडि बढाउनु भयो नि त,
उहाँको प्रक्रिया नै गलत प्रक्रिया हो। मैले भन्दैछु कि त्यो त गिरोहको प्रक्रिया हो। पार्टीको प्रक्रिया सुरु गर्नुहोस्, त्यो पार्टीको विधान सुरु गर्नुहोस्, त्यसमा हामी चाहिँ भाग लिन्छौँ।
धेरै अगाडि बढिसक्नुभयो नि त प्रधानमन्त्रीजी त।
उहाँ अझै बढ्नुहुन्छ। तपाईँले सोच्नु भएको छ नि, तपाईँहरूले जसरी सोच्नु भएको छ यो अब पुग्यो होला, योभन्दा बढ्ता एउटा डेमोक्रेटिकली चुनिएर आएको मान्छेले योभन्दा के अरे बदमासी कति गर्न सक्छ भनेर तपाईँहरूले भन्नुभएको छ, योभन्दा अझै हुनेवाला छ। त्यसका लागि त्यो हरेक चिजलाई हामी सामना गर्छौँ, हामी हरेक चिजलाई सामना गर्छौँ।
तपाईँहरू के गर्नुहुन्छ त त्यसो भए? सामना गरेर त्यहीँ बस्नुहुन्छ कि त्यसको विरुद्धमा उत्रिनुहुन्छ? त्यसो गर्दै गर्दा त एमाले पनि त नरहने भयो नि, होइन?
होइन, एमाले नरहनका लागि उहाँले निरन्तर लाग्नु भएको छ।
अब
यसैलाई मैले पटक पटक के भनेको छु भने हामीसँग हिजो स्थानीय निर्वाचनमा भन्ने भने करिब करिब बहुमतमा आएको स्थानीय निर्वाचनमा बहुमत जित्यो। पछि हामी गठबन्धन गऱ्यौँ, गठबन्धन वामपन्थीहरूको दुईटा दलको बनाएर हामीले भयङ्कर ठुलो असाधारण एउटा आशा विश्वास सिर्जना गऱ्यौँ जनतामा। त्यसै गरी जित्यौँ पनि, हामी संसदमा त्यो उपस्थिति भयो, त्यो जनमत हामीले प्राप्त गऱ्यौँ, बलियो सरकार बनाइयो, पार्टी एकता गऱ्यौँ, असाधारण उपलब्धिहरू यही बिचमा प्राप्त भए। आज उहाँले नै एक एक गरेर फेरि एक एक गरेर उहाँले नै भत्काउँदै जानुभयो। त्यो गठबन्धन भत्क्यो, त्यो एकता भत्कियो, पार्टी एकीकृत रहेन, त्यो गठबन्धन रहेन, हाम्रो संसदमा हाम्रो आफ्नै बहुमत रहेन।
यो सबै हुनुको कारण प्रधानमन्त्री मात्रै हो त?
यो सबै भएर अब बाँकी रहेर के बाँकी रह्यो भन्दाखेरि एउटा पार्टी छ। उहाँले एक सूत्रमा उहाँको सामर्थ्यले भ्याएसम्म, क्षमताले भ्याएसम्म, उहाँको योग्यताले भ्याएसम्म यो पार्टी सक्नुहुन्छ, जुन कुरा मैले गएको 2-3 वर्षदेखि भन्दैछु। उहाँको क्षमताले भ्याएसम्म सिस्टम भत्काउने हो।
के चाहनुहुन्छ त उहाँ? तपाईँको अनुमानमा, तपाईँको बुझाइमा उहाँ के चाहनुहुन्छ यो देशमा?
यो हरेक अधिनायकहरूको मनोविज्ञान इतिहासमा यो परीक्षण 100% परीक्षण यही हो भन्न सकिँदैन। घटना घटे त्यसमाथि अध्ययन हुँदै जान्छ। तर यो सर्वसत्तावाद यो एउटा मनोविकार हो। मनोविकार भनेको इतिहास मबाट सुरु हुन्छ, ममा अन्त्य हुन्छ। यो आदि अन्त्य म हुँ, ब्रह्माण्डको केन्द्र म हुँ, शक्तिको स्रोत म हुँ।
प्रधानमन्त्री ओली विरुद्ध तपाईँहरू लड्दै गर्दाखेरि तपाईँहरूकै शक्ति अब छिन्नभिन्न हुँदैछ। हिजो बालुवाटारमा तपाईँहरूकै पक्षमा साथ दिइरहनु भएको कृष्ण भक्त पोखरेल त्यहीँ देखिनु भयो।
होइन, यस्तो कृष्णजी न कृष्णजीको कुरा अहिले नगरौँ।
यस्तो खालको त अब
हिजो राजा महेन्द्रले लिएपछि काङ्ग्रेसका कति महासचिवहरू, सबैजसो महासचिव महामन्त्रीहरू पञ्चायत प्रवेश गरे, गन्नुहोस्, सबैजसो ऊहरू पसे। हाम्रै आन्दोलनमा पनि कति मान्छेहरू चाहिँ गएर होइन त्यसमा गए।
त्यसले प्रभाव पार्दैन तपाईँलाई?
त्यसो गर्दा अब हेर्नुहोस्, आन्दोलनमा सामाजिक जागरणको अभियानमा घुस दिएर हुन्थ्यो भने, होइन, नियुक्ति दिएर हुन्थ्यो भने, पैसा बाँडेर हुन्थ्यो भने, दण्ड दिएर हुन्थ्यो भने कहीँ कहीँको क्रान्ति हुँदैन थियो, कहीँको विकास हुँदैन थियो। यो रोकिँदैन। दम्भले, अहङ्कारले, पैसा बाँडेर, मान्छेलाई मानमर्दन गरेर, एक ल्याएर, घुर्क्याएर, धम्क्याएर क्रान्ति रोकिँदैन। म भाग्न सक्छु, म नटिकुँला, भोलि म माथि त्यो खालको एट्याक होला, मेरो विरुद्धमा अनेक खालको षड्यन्त्रहरू होलान्, त्यो षड्यन्त्रमा म टिक्न नसकुँला र म हायल गएर हायल कायल भएर चाहिँ मैले माफी मागुला, म सरेन्डर गरौँला। तर दुनियाँले सरेन्डर गर्दैन, व्यक्तिले सरेन्डर गर्न सक्छ, तर त्यो पिँढीले सरेन्डर गर्दैन।
अहिलेको यस्तो अवस्थामा तपाईँहरू आइपुग्नु भएको छ कि प्रधानमन्त्री केपी शर्मा ओलीले भनेको मानेर उहाँको अन्डरमा बस्ने कि पार्टी एक पार्टीबाट चाहिँ अलग हुने, दुईटा विकल्पमध्ये के रोज्नुहुन्छ?
होइन, मैले उहाँको बारेमा पहिले भनेको पनि छु, उहाँसँगै पनि अलि आफ्नो भाषामा भनेको छु, लेखेको पनि छु। उहाँको नजरमा संसारमा दुई खालका मान्छे छ, या त निस्सन्देह त्यो शत्रु हो, शत्रु होइन भने त्यो चाकर हो, या निस्सन्देह चाकर हो, यदि चाकर हुँदै होइन भने त्यो शत्रु हो। उहाँको दृष्टिकोण यही हो। त्यसो गर्दा चाकर हुन स्वीकार नगर्नेहरू,
पार्टी फुटाउनुहुन्छ?
चाकर हुन स्वीकार नगर्नेहरूले यो प्रतिरोध गर्छ।
प्रतिरोध गर्दा त पार्टी फुट्ने भयो नि।
फुटाउने होइन, पार्टीको रक्षा गर्ने कुरा गर्दैछु मैले। पार्टी कसले फुटाउँदैछ यो त घटनाहरू देखाउँदैछ। मैले भने अब एउटा बाँकी छ, त्यो बाँकी भनेको नेकपा एमाले छ, उहाँले भत्काउन बाँकी एउटा छ। अस्ति त हो उहाँले भत्काउँदै हुनुहुन्छ, हामी यसको रक्षाको कुरा गर्दैछौँ।
त्यही एमालेकै कुरा गर्दैछु म।
कसरी गर्नुहुन्छ?
समानान्तर कमिटी गठन गर्ने, समानान्तर कार्यक्रमहरू गर्दै गर्दाखेरि अस्तिको बेलाबाट तपाईँहरूले त जिल्लाभरि नै अब यो
हामीले समानान्तर नगर्ने भनेको छौँ। मैले धेरै राम्ररी भनेको छौँ, हामीले, मैले नै बोलेको हुँ।
समानान्तर हामी गर्दैनौँ, समानान्तर उहाँहरूले बनाउनुहुन्छ, हामी आधिकारिक हौँ। किनभने पार्टीको विधि विधान, पार्टी त्यो विधान मुताबिक मात्रै अध्यक्ष हुन्छ।
पार्टीको अध्यक्ष त केपी शर्मा ओली हो नि,
विधान तोडेर कोही अध्यक्ष हुन पाउँदैन, कोही माथि जान पाउँदैन। विधिभित्र रहँदाखेरि मात्रै अध्यक्ष हुन्छ। यो विधि लागू हुनु पर्यो, त्यस पछाडि मात्रै अध्यक्ष हुनुहुन्छ। अहिले जे गर्दै हुनुहुन्छ, हिजोपछि उहाँ अध्यक्ष रहनु भएन। मैले भने नि उहाँ त अर्कै थोक हुनुभयो, त्यसलाई गिरोह बनाउनु भयो, आफैले गिरोह बनाउनु, मैले भनेको छैन, उहाँले बनाउनु भयो, त्यसको मैले व्याख्या मात्रै गरेको छु, त्यसको मैले चरित्र चित्रण मात्रै गरेको छु।
गिरोह भन्नुभएको छ तपाईँले।
अनि त्यसको सरदार हुनुभयो उहाँ।
अब के गर्ने? तपाईँहरूको आफ्नो स्ट्राटेजी के छ ओली विरुद्ध लड्नलाई?
हाम्रो स्ट्राटेजी एउटै मात्रै, एउटा खास बेलामा एउटा जतिखेर चाहिँ एउटा एक खालको सर्वसत्तावाद हाबी भइराखेको हुन्छ, उसको बैंस चढिराखेको हुन्छ, त्यतिखेर न्याय निन्याउरो हुन्छ, न्याय निन्याउरो हुन्छ, हतप्रभ देखिन्छ, असङ्गठित देखिन्छ, अनेक कमजोरी देखिन्छन्, त्यो बिचरा देखिन्छ। हुनसक्छ हामी पनि बिचरा देखिएका हौँला, हामी भागिरहेको देखिएका होला, होइन, हामी डराइरहेको काँपिरहेको देखियौँ होला। यो क्षणिक कुरा हो, तर यसको प्रतिरोध हुन्छ।
आत्तिनु भएको छैन?
यस्ता मैले भने नि यो त एकदम स्वाभाविक, योभन्दा धेरै हुनेवाला छ जसका लागि म प्रिपेयर्ड छु।
धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद।